आज काठमाडौँ उपत्यकामा 10 स्थानबाट 9226 सिलिन्डर ग्यास वितरण। नेपाली बजारमा चिनीको चरम अभाव देखिएको छ भने खुद्रा मूल्य बढेर प्रति किलो 120 रुपियाँसम्म पुग्यो। अनुमति बिना नै आइभीएफ सेन्टर सञ्चालनमा डाक्टर नुतुनले गायब पारिन कागजात। बैंकहरूको असुलीसँगै उठ्न बाँकी ब्याजमा पनि सुधार, वास्तविक नाफा 65 अर्ब। सुगौली सन्धि त होइन, रणबहादुरको पालामा कुमाउसँग भएको सन्धि सक्कलप्रति सुरक्षित राखेको छु। सरकारकै आरोपपत्र, राष्ट्र बैंकको दबावमा स्मार्ट सेल धितो लिलाम, लिलामकर्तालाई उल्टै मुद्दा। मध्य पहाडी राजमार्ग निर्माणका 2 दशक लगत बढ्यो 51 अर्ब। इजलासमा बाहिरिएको मुद्दा प्रधान न्यायाधीशको सक्रियतामा स्वीकार्य छैन। देउबा समूहको सम्मेलनको निष्कर्ष 15औं महाधिवेशन गर्ने, शशाङ्क कोइरालाले संयोजन गर्ने। कानुन मन्त्री सोभिता गौतमले नै कानुन आयोगको अध्यक्ष बन्ने प्रस्ताव। सोमबारदेखि म्यान पावर व्यवसायीले आफ्ना कार्यालयमा ताला लगाउने, श्रमिक पठाउन बन्द। कलङ्कीबाट युवक अपहरण, अर्धनग्न बनाएर पाइपले कुट्दै गर्दा प्रहरी पुग्यो घटनास्थल र अपहरणमा परेका नवीन रायलाई सकुशल उद्धार। काङ्ग्रेस विवाद, इतर पक्षले पारित गरेका प्रतिवेदनप्रति संस्थापन पक्षको आपत्ति। गोर्खाली रबर उद्योगमा संसदीय समितिको अनुगमन छैन, सञ्चालनको टुङ्गो। जाजरकोटको भेरी नगरपालिका 2 रिसाङमा गएको पहिरोबाट प्रभावित 300 भन्दा बढी मानिसको उद्धार। बिरामी परेका मन्त्री सुनिल लाम्साललाई सेनाको स्काई ट्रकमा धनगढीबाट काठमाडौँ लगियो। कोरम नपुगेर रोकिएको विधेयक सोमबार अघि बढाउँदै सभामुख डिपिआरएल। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मधु आचार्यले पार्टीभित्र एकता एजेन्डा र नयाँ नीतिका आधारमा हुनुपर्ने धारणा। श्रमिक उद्धारका लागि सेन्टर हाउस स्थापना गर्न सरकारसँग एनआरएनको माग। काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवाले काठमाडौँमा आयोजित समूह भेलामा आफू हिन्दू रहेको घोषणा गर्दै धार्मिक स्वतन्त्रताको पक्षमा आफ्नो धारणा सार्वजनिक। ताकेश्वरका 30 वर्षीय राजु तामाङको फर्पिङ स्थित रिसोर्टमा मृत्यु भएपछि 24 दिनदेखि परिवारले शव बुझ्न अस्वीकार। काठमाडौँमा दिउँसो ताला फुटाएर चोरी, समातिए 4 जना। बैतडीमा पुगेका मन्त्री सुनिल लाम्साल बिरामी, सुर्खेतबाट हेलिकप्टर बोलाइयो र पठाइयो। भारतीय प्रधान सेनापति जनरल धीरज सेठ आफ्नो पहिलो विदेश भ्रमणको रूपमा नेपाल भ्रमणका लागि काठमाडौँ आइपुगे। बडीमालिकामा नेपाल टेलिकमको 4G tower निर्माण अनिश्चित। कम्युनिस्टहरू आधारभूत वर्ग र समुदायबाट टुटेका छौँ, शङ्कर पोखरेलको जिकिर। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इम्पानले निजी क्षेत्रलाई ऊर्जा क्षेत्रको समग्र मूल्य श्रृङ्खलामा समेट्ने गरी नयाँ विद्युत विधेयक ल्याउन माग। भाटभटेनी सुपर स्टोर सोमबारदेखि 24 घण्टा खुल्ने। एनसेलले गोर्खा, लमजुङ, बर्दिया, पाल्पा, कैलालीका स्थानमा 3G बन्द गर्दै नेपालमा लगानी गर्न एनआरएन इच्छुक, कानुनी झन्झट र सुरक्षा मुख्य चुनौती। पाँचतारे होटलमा ग्यास मौजदाताबारे सरकारको रवैयाप्रति च्याम्बरको आपत्ति। ग्यास विक्रेता महासंघले सरकारलाई भन्यो प्रचारबाजी छाड, डिलर मार्फत ग्यास बाँड। पब्जी मोबाइल विश्वकपमा होरा 8औं स्थानमा जित्यो, झण्डै 2 करोड पुरस्कार। प्रश्न उठाउने माथि ओलीको दुर्वचन, कोशी झारेर दिए नेतृत्व नछाड्ने सन्देश। मधेसमा नेतृत्वको खडेरी भयो, नयाँ नेतृत्वको लागि युवाले मेहनत गर्नुपर्छ, पूर्व न्यायाधीश गिरीश चन्द्र लालले भने। रासपाले भोलिदेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सुरु गर्दै। जाजरकोट पहिरो पीडितहरूको उद्धार र पुनर्स्थापनमा काङ्ग्रेसले गरायो सरकारको ध्यानाकर्षण। सोमबारको प्रतिनिधि सभामा खानी, राहदानी र मानव बेचबिखन लगायतका विधेयकमाथि छलफल हुने। जेनजीको काँधमा चढेर देशलाई अँध्यारो युगतिर फर्काउने षड्यन्त्रप्रति बाबुराम भट्टराईको चिन्ता। मन्त्री निशा मेहताद्वारा गजेन्द्र नारायण सिंह अस्पतालको निरीक्षण। आज लुम्बिनी प्रदेश सभाका मुख्यमन्त्रीले विश्वासको मत लिने। दोरम्बा हत्याकाण्डका शहीदको सपना पूरा गर्न संघर्ष आवश्यक छ, नारायण काजी श्रेष्ठले भने। नयाँ समस्याको समाधान पुरानो तरिकाबाट खोज्दा असफल भयौं, शङ्कर पोखरेलको जिकिर। दैलेखका सांसदलाई प्रश्न, पेट्रोलियम पदार्थ उत्खननमा किन ढिलाइ भएको होला? अहिलेको प्राथमिकता कम्युनिस्ट पार्टीबीच एकता होइन, जनतासँग सम्बन्ध सुधार्न हो, शङ्कर पोखरेलले भने। दृष्टिविहीन दिलबहादुरको परिवारले 10 दिनदेखि पायो ग्यास। घनश्याम भूषालको जिकिर, मुलुक लफाङ्गाहरूबाट शासित हुँदैछ भन्ने पुष्टि भयो। रूपन्देही निर्माण व्यवसायी संघका कार्यवाहक अध्यक्ष कुटिए। अफगानिस्तानमा तालिबान सत्तामा फर्केको 5 वर्ष पूरा भएको अवसरमा त्यहाँका महिलाहरूले भोगेको अमानवीय जीवन र बीबीसीले विस्तृत विवरण सार्वजनिक। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एक लाइक र एक सेयर अवश्य गरिदिनुहोला र आफ्नो विचारमा लागेका कुरा हाम्रो भिडियोको कमेन्ट बक्समा पक्कै पनि छाड्नुहोला। आउनुहोस् अब लागौँ आजका मुख्य समाचारतर्फ। सरकारले कानुन न्याय तथा संसदीय मामिला मन्त्री नै नेपाल कानुन आयोगको अध्यक्ष रहने व्यवस्था प्रस्ताव गरेको छ। यसका निम्ति नेपाल कानुन आयोग ऐन 2063 संशोधन गरिँदैछ। यही साउन 18 गते प्रतिनिधि सभामा दर्ता भएको विधेयक ऐनमा रूपान्तरित भए आयोगको वर्तमान संरचनामा फेरबदल हुनेछ। हाल आयोगको अध्यक्ष सर्वोच्च अदालतको न्यायाधीश भइसकेको वा न्यायाधीश हुन योग्यता पुगेको व्यक्ति मध्येबाट सरकारले नियुक्त गर्ने व्यवस्था गरेको छ। यो व्यवस्था हटाएर कानुन मन्त्री नै आयोगको अध्यक्ष हुने व्यवस्था विधेयकको दफा 3 मा उल्लेख छ। कानुन मन्त्री अध्यक्ष हुने भएपछि उपाध्यक्ष र सदस्यहरूको योग्यता र काम कर्तव्य तथा अधिकार थप व्यवस्थित गर्न खोजिएको छ। विधेयक अनुसार कानुन तर्जुमाको क्षेत्रमा काम गरी विशिष्ट श्रेणीको पदमा रही काम गरिसकेको वा कानुन तर्जुमाको क्षेत्रमा कम्तीमा 20 वर्षको कार्य अनुभव हासिल गरेका व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्त गरेको व्यक्ति उपाध्यक्ष हुन्छन्। कानुन तर्जुमाको क्षेत्रमा कम्तीमा 15 वर्ष कार्य अनुभव हासिल गरेका व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्त गरेका 2 जना सदस्य हुन्छन्। संवैधानिक वा कानुनको क्षेत्रमा अध्यापन वा अनुसन्धान सम्बन्धी कार्यमा कम्तीमा 15 वर्षको अनुभव हासिल गरेका व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्त गरेको एकजना सदस्य हुन्छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव पनि आयोगको सदस्य हुन्छन् अनि आयोगका सचिवले सदस्य सचिवको भूमिका निर्वाह गर्छन्। यसरी आयोगको 7 सदस्यीय हुन्छ, जसमा कानुन मन्त्री अध्यक्ष हुन्छन् भने कानुन मन्त्रालयका सचिव सदस्य रूपमा रहन्छन्। आयोगका सचिव सदस्य बीच रहन्छन्। बाँकी उपाध्यक्ष एकजना र 3 जना सदस्य नेपाल सरकारले नियुक्त गर्नेछ। साथै हाल कानुन आयोगको सदस्य भन्नाले अध्यक्ष, उपाध्यक्ष, मानार्थ सदस्य र सदस्य सचिव समेतलाई बुझाउँछ। प्रस्तावित विधेयकमा मानार्थ सदस्यको प्रावधान नै हटाएको छ। विधेयकको नयाँ परिभाषा अनुसार आयोगको उपाध्यक्ष सदस्य र सचिव सदस्यको दायरामा पर्नेछ। आयोगको अध्यक्षमा मन्त्री नै किन? कानुन मन्त्री सोभिता गौतमका अनुसार नेपाल कानुन आयोगलाई कानुन तर्जुमा तथा कानुन र न्याय सम्बन्धी अध्यक्ष अध्ययन अनुसन्धानको क्षेत्रमा उत्कृष्ट निकाय सेन्टर फर एक्सिलेन्सीको रूपमा विकास गर्ने सरकारको उद्देश्य छ। उनका अनुसार कानुन आयोग संवैधानिक आयोग होइन। कानुन आयोगमा ड्राफ्ट भएको विधेयक अन्तिम पनि हुँदैन। सम्बन्धित मन्त्रालयले आयोगले गरेको ड्राफ्टलाई अपमानत्व लिएर बाँकी विधायकी प्रक्रिया पूरा गर्नुपर्छ। मन्त्री गौतमका नजरमा यस अनुसार विगतमा जति काम हुनुपर्ने हो त्यति भएको छैन। संविधान अनुसार बन्नुपर्ने कानुन बनिसकेका छैनन्। यस निम्ति कानुन बनाउनु पर्नेछ। यी सबै पृष्ठभूमिमा सरकारले चालु वर्षलाई कानुन निर्माणको वर्षको रूपमा अगाडि बढाएको र धेरैवटा कानुन बनाउने लक्ष्य राखेको उल्लेख गर्दै मन्त्री गौतम यस अनुसार कानुन आयोगको संरचनालाई सदुपयोग गर्न खोजिएको बताउँछिन्। उनी भन्छिन्, सरकारी संयन्त्र नै प्रयोग गरेर धेरै विधेयक बनाउन खोजिएको छ। यस निम्ति यो व्यवस्था कानुन आयोगको अध्यक्ष कानुन मन्त्री नै बन्ने व्यवस्था प्रस्ताव गरिएको हो। कानुन आयोगमा उपाध्यक्ष र सदस्यलाई 70 वर्ष उमेर हद भएको भन्ने छ। प्रस्तावित व्यवस्थाले सरकारले आफू अनुकूल विधेयक बनाउन कानुन आयोगको भरपूर सदुपयोग गर्नेछ। उनी थप्छिन्, अरू आयोगको जस्तो स्वायत्त हुनुपर्ने भन्ने छैन। यस कानुन आयोगलाई फास्ट फरवार्ड बनाउन र सरकारलाई आफू अनुकूलको विधेयक बनाउन सहयोग गरोस् भनेर यो प्रावधान राख्न खोजिएको हो। मन्त्री गौतमका अनुसार कानुन आयोग प्राइमरी मस्यौदा गर्ने ठाउँ भएकोले पनि प्रस्तावित व्यवस्था उचित रहेको सरकारको निष्कर्ष छ। तर कतिपयले कानुन आयोगको अध्यक्ष कानुन मन्त्री नै हुँदा कानुन आयोगले स्वतन्त्रतापूर्वक काम गर्न नपाउने र कानुन आयोगले जे उद्देश्यले स्थापना भएको हो त्यही अनुसार काम हुन नसक्ने तर्क गरेका छन्। कानुन मन्त्री सोभिता गौतम भने संसारमा अनेकन अभ्यास रहेको बताउँछिन्। कानुन आयोगहरू जस्तो संवैधानिक आयोग जस्तो होइन, यो स्वायत्त नै हुनुपर्ने भन्ने छैन। संसारमा विभिन्न अभ्यास छन्। प्रस्तावित मोडेलमा हामी अगाडि बढ्न खोजेका हौं। वर्तमान अभ्यास अनुसार कानुन आयोगले काम गर्न नसकेको सरकारको निष्कर्ष छ। कानुन आयोग र सरकार एकै ठाउँमा रहेर काम गर्ने अभ्यास पनि वर्तमानमा छैन। यस्तोमा के गर्ने भन्ने बहस भएको र पुनर्संरचना गरेर अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा पुगिएको कानुन मन्त्रालयका अरू अधिकारीहरूले बताउँछन्। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमाझ हाम्रो देश नेपाल र विदेशका नयाँ र ताजा समाचार ल्याएर तपाईँहरूमाझ म उपस्थित हुने नै छु। अहिलेलाई भने छुटिन्छु। बाई।